दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी नेकपा एकीकृत समाजवादीका पार्टी गतिविधि र राष्ट्रिय राजनीतिमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा एकीकृत समाजवादीका नवनिर्वाचित उपाध्यक्ष एवं पूर्व मन्त्री भानुभक्त जोशी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हवस्, धेरै धेरै धन्यवाद।
अब यहाँ पार्टीको उपाध्यक्षमा पनि निर्वाचित हुनुभएको छ, हाम्रो तर्फबाट धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु।
हवस्, धेरै धेरै धन्यवाद।
तपाईँहरूले पार्टीलाई एउटा आकार त दिनुभयो, महाधिवेशन पनि सम्पन्न गर्नुभयो, त्यसपछि पदाधिकारीहरू चयन गर्नुभयो, केन्द्रीय समिति विभिन्न निकायहरू पार्टीको खडा गरिसक्नुभयो। तर पार्टीले एउटा आकार लिए लगत्तै तपाईँको पार्टीमा विवाद सिर्जना भएको छ। कतिपयले महाधिवेशन बहिष्कार गरे, कतिपय चाहिँ निर्वाचनमा हारिसकेपछि पार्टीप्रति तीव्र असन्तुष्टि व्यक्त गरिरहेका छन्। यस्तो लाग्दैछ कि कतिपय अब तपाईँको पार्टी छोडेर अन्यत्र जान्छन् या पार्टी फुटाउँछन्। यो किन भएको?
धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अहिलेको यो सन्दर्भमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको भूमिकाको बारेमा केही कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद छ। सामान्यतया हाम्रो पार्टीको यो महाधिवेशनपछि अलिकति केही न केही रूपमा परिस्थितिहरू अलिकति केही अब हामीले सोचेको सहज परिस्थिति हुनुपर्नेमा केही न केही असहज परिस्थिति पनि देखा परेका कुराहरू तपाईँले जे भन्नुभएको छ, यसबारेमा पार्टीको पदाधिकारी लेभलमा, पार्टीको स्थायी कमिटीमा गम्भीर ढङ्गले छलफल भइरहेको छ। हामीले महाधिवेशन गर्दाखेरि स्वाभाविक तरिकाले महाधिवेशनबाट नै केन्द्रीय कमिटी र पदाधिकारी निर्वाचन गर्नुपर्ने सामान्यतया प्रणाली थियो। त्यतिखेर तपाईँहरूलाई थाहा छ, जब 16 गते हाम्रो महाधिवेशन सुरुवात भयो, 16 गते महाधिवेशन सुरु भए लगत्तै 17 गते राजनीतिमा केही खालका नयाँ परिदृश्य देखा परिसकेपछि ध्यान महाधिवेशनलाई चाँडो सम्पन्न गर्नुपर्ने, राष्ट्रिय राजनीतिमा अनेक खालका तरङ्ग आएको हुनाले सबै प्रतिनिधि साथीहरूले के कुरा भन्नुभयो भन्दाखेरि सहमतिमै गरौँ है, अब हाम्रो यो हामी एक खालको विद्रोह गरेर बनाएको पार्टी हो, अहिले चुनावी प्रतिस्पर्धा भन्दा पनि सहमतिमै जानुहोस् भनेर आम कार्यकर्ताको दबाब भयो। त्यो आम कार्यकर्ताको दबाब अथवा प्रतिनिधिको दबाबका पछि पार्टी नेतृत्वले पनि सहमति गर्नुभयो। त्यो सहमतिमा खास गरी पार्टी अध्यक्ष माधव कुमार नेपाल, सम्माननीय नेता झलनाथ खनाल, त्यसपछि गएर चाहिँ महासचिव घनश्याम भूषाललाई सर्वसम्मत ढङ्गले छनौट गरिसकेपछि त्यसपछि उहाँहरूले सल्लाह गरेर पहिलो चरणमा 93 जना केन्द्रीय कमिटीका सदस्यहरू सर्वसम्मत गर्नुभयो र उहाँहरूलाई नै अब बाँकी केन्द्रीय कमिटी र पदाधिकारीको व्यवस्थापन गर्ने जिम्मा उहाँहरूलाई नै दिएको थियो। अब यद्यपि के हुन्थ्यो त भन्दाखेरि चाहिँ त सामान्यतया सिद्धान्त भनेको महाधिवेशनका प्रतिनिधिले नै केन्द्रीय कमिटीका जति छन् ती केन्द्रीय कमिटी सदस्य मनोनित अथवा निर्वाचित गर्ने र पदाधिकारी पनि निर्वाचित गर्ने परिपाटी हुन्थ्यो। तर त्यो बेला आम प्रतिनिधिको एकदम दबावका कारणले गर्दाखेरि सर्वसम्मति गर्ने भन्ने निर्णय भयो र त्यसपछि नेताहरूले बसेर धेरै छलफल गरेर 344 जनाको केन्द्रीय कमिटी बनाइयो। केन्द्रीय कमिटीको बैठक पछि पनि अब पदाधिकारी पनि सर्वसम्मत गरौँ, पोलिट ब्युरो लगायतका कामहरू सर्वसम्मतिले गरौँ भनेर अभ्यास पनि गरियो। तर तलका केन्द्रीय कमिटीकै धेरैजसो साथीहरूबाट कस्तो आवाज आयो भन्दाखेरि अब यो जहिले पनि तपाईँहरूले माथिबाट नेतृत्वले छनौट गर्ने भन्दा पनि केन्द्रीय कमिटीका सदस्यलाई पदाधिकारी निर्वाचन गर्न दिनु पर्यो भन्ने आवाज आइसकेपछि निर्वाचन भयो। यद्यपि चाहिँ हामीले सोचेका के थियौँ निर्वाचन हुनु हुँदैन थियो।
आकार त तपाईँहरूले ल्याउनु भयो, ठिकै छ। मेरो प्रश्न के हो भने छोड्नेहरूलाई अब रोक्नुहुन्छ कसरी? पार्टी तपाईँको विभाजनमा जाने सङ्केत देखियो, विभाजनमा नगए पनि ठुलो सङ्ख्याले छोड्ने भए केन्द्रीय नेताहरूदेखि लिएर, यो चाहिँ कसरी रोक्नुहुन्छ भन्ने कुरा हो।
मैले त्यसैमा आएँ। म सामान्यतया जो साथीहरू अहिले निर्वाचनमा जे ढङ्गले चाहिँ आउन सक्नु भएन उहाँहरू कमरेडहरूको केही त्यस्तो आपत्ति पनि छ, असहमति पनि छ,
बैठकै बसिसक्यो उनीहरू, सल्लाह भइसक्यो।
आपत्ति पनि छ। तर पनि हामीले के भन्यौँ त भन्दाखेरि त म त व्यक्तिगत ढङ्गले निर्वाचन नगरौँ भन्ने पक्षको मान्छे हो। मैले पार्टीको अध्यक्ष कमरेड माधव कुमार नेपाललाई अहिलेलाई यो पदाधिकारीको निर्वाचन पनि नगरौँ, यो पोलिट ब्युरोको निर्वाचन पनि नगरौँ, अहिले हामीले कामको जिम्मा लिएर कार्य विभाजन गरेर आफ्नो क्षेत्रमा जाउँ भनेको थिएँ। अब तर पनि तपाईँले भने जस्तै गरिकन जब त्यो परिस्थिति आइसकेपछि केही असन्तुष्टिहरू देखा परेका छन्, त्यो असन्तुष्टिलाई हाम्रो पार्टीको स्थायी कमिटी भन्नाले अहिले जो पदाधिकारी लगायतका साथीहरूको स्थायी कमिटी छ, त्यो कमिटीले व्यापक ढङ्गले छलफल गरेर सातैवटा प्रदेशमा सबै जिल्लाहरूमा जहाँ यी समस्याहरू देखा परेका छन् ती समस्या समाधान गर्नका लागि हामीले पहल गरेका छौँ। तपाईँले भनेका
के पहल भएको छ? छैन पहल भएको।
त
हारेकाहरूसँग अध्यक्ष लगायत पदाधिकारीहरूले तपाईँहरूले छलफल गर्नुभयो, जो असन्तुष्टि व्यक्त गरिरहेका छन् उनीहरूसँग छलफल गर्नुभयो, गए जान्छन्, यस्तो छ भाषा।
हामीले गरे छलफल भएन, त्यस्तो त छैन, त्यस्तो छैन। हामीले सबैसँग परामर्श गरेका छौँ। अब यो विभिन्न प्रदेशहरूमा त्यसको छलफल भइरहेको छ। तपाईँले देख्नुभयो कोशी प्रदेशमा पनि अस्ति हामीले एउटा सन्देश सभाको कार्यक्रम गरेका छौँ र जो साथीहरूमा जे असन्तुष्टि देखा परेका छन् त्यो असन्तुष्टिलाई पार्टीभित्रै बसेर के हो व्यवस्थापन गर्ने कुरामा छलफल
पहिला यो एकजना दुईजना व्यक्तिहरूमा यो समस्या देखिएको थियो, पछि समूहमा देखियो। तपाईँहरूको महाधिवेशन हुँदाखेरि तपाईँको पार्टीको मन्त्री भइसकेका सांसद प्रेमाले, उहाँले त महाधिवेशन नै बहिष्कार गरिदिनु भयो। उहाँलाई बोलाउने काम भएन, उहाँलाई चित्त बुझाउने काम भएन, उहाँको समस्याको सुनवाई समेत भएन, इग्नोर गर्ने प्रयास भयो, गए जान्छन् ठिकै छ भनेर अर्थ राखिएन। अब आज विकराल परिस्थिति निर्माण भयो।
त्यस्तो नहोला जहाँसम्म लाग्छ। यो पार्टी विद्रोह गर्नेमा हाम्रो पार्टीका नेता कौड प्रेम आलेको पनि महत्त्वपूर्ण भूमिका छ। उहाँ त्यो बेला विशेष कारणले गर्दाखेरि, कामले गर्दाखेरि देश बाहिर हुनुहुन्थ्यो। त्यसो भएको हुनाले उहाँ लगायतका साथीहरूसँग, जो तपाईँले अहिले भनेका साथीहरूसँग छलफल भइरहेको छ। यद्यपि अब के छ भन्दाखेरि चाहिँ त तपाईँले देखिहाल्नुभयो, अरू अहिले साना अरू पार्टीहरूलाई विभाजन गर्न सकिन्छ कि भनेर अनेक खालका काम कुरा त भइरहेका होलान्, तर पनि हामी पनि के प्रयासमा छौँ भने हाम्रो पार्टीभित्र देखा परेका असन्तुष्टिलाई त्यसलाई समस्या समाधान गर्ने गरी उहाँहरूसँग परामर्श गरेर पार्टीलाई एकताबद्ध गर्ने कुरामा हामी लागिरहेका छौँ। यद्यपि तपाईँले भनेकै कहीँ कहीँ केही केही साथीहरू, जस्तो अस्ति बागलुङकै घटना सुन्नुभयो, अब त्यहाँ केही साथीहरू गए, तर केही साथीहरू आउने काम पनि जारी नै
काठमाडौँ गए, बागमतीकै अध्यक्षसहित सबै गए।
आउने काम जारी पनि छ। जस्तो अस्ति हामीले पूर्वतिर हेऱ्यौँ, यो आउने जाने कार्यक्रमहरू यस्तो चल्दो रहेछ, असन्तुष्टि हुँदो रहेछ। तर पनि हामीलाई के विश्वास छ भने धेरै मान्छेहरू बाहिर गए भन्ने हुन्छ। आम रूपमा अहिले कस्तो छ भने नेतृत्वप्रति मान्छेको असन्तुष्टि चाहिँ तपाईँले देखिराख्नु भएको छ। तल नेता तलका कार्यकर्ताहरूमा एकजना गएर प्रचार त के गर्ने गरेको छ भने हजारौँजना गए भन्ने गरेको छ। तर अहिले तपाईँले पछिल्लो घटनाक्रम देख्नुहुन्छ, नेतृत्वसँग धेरै असन्तुष्टि भएको हुनाले कोही मान्छे नेताका पछाडि लागेर हजारौँ मान्छे जाने सम्भावना छैन। यो तपाईँहरूले, यो हामी सबैले महसुस गरेको कुरा हो। यद्यपि के हो त भन्दाखेरि चाहिँ त मैले पार्टीभित्र रहेका कतिपय असमझदारीहरू, कतिपय असन्तुष्टिहरू यो पार्टीले गम्भीर ढङ्गले लिन्छ र हामी पनि पार्टीका पदाधिकारीहरू, स्थायी कमिटीहरू यसबारेमा गम्भीर छौँ। हाम्रो 2-3 पटक छलफल पनि भएको छ। जो देखा
अब पार्टीमा विद्यमान भएका समस्याहरूको समाधान गर्ने काम त पदाधिकारी लेभलबाट पहिलो चरणमा आउनुपर्छ, तर तपाईँकै पार्टीका पदाधिकारीहरूले पार्टीलाई झनै सङ्कटमा पार्दैछन्। संसददेखि पार्टीभित्रै पनि कुरो उठिसक्यो। तपाईँकै पार्टीका उपमहासचिव हुनुहुन्छ मेटमणि चौधरी, उहाँलाई देशद्रोहको मुद्दा लगाउनुपर्छ भनेर संसदमा पनि आवाज उठिसक्यो। पार्टीमा त सम्मानित नेता झलनाथ खनालले विज्ञप्ति नै जारी गरिसक्नुभयो।
यो एउटा दुःखद कुरो भयो। हुन त अब हाम्रो पार्टीका उपमहासचिव कौड मेटमणि चौधरी जो मान्य पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्थ्यो, उहाँले त्यो आफ्ना कुराहरू जे जसरी त्यो आफ्नो उसबाट नआउनु पर्ने कुरा आयो र अहिले सुनेको छु मैले उहाँले यो कुराहरू मेरो कमजोरी रह्यो, गल्ती रह्यो, त्यो मैले बोल्दाखेरि जे कमजोरी रह्यो भनेर भनिसकेको हुनाले यसबारेमा थप पार्टीमा छलफल होला जहाँसम्म लाग्छ। अब त्यो उहाँले कसरी जाने नजाने
यो स्पष्टीकरण सोधेर स्पष्टीकरण बुझाएर सल्टिने कुरा हो र? पार्टीको एउटा उपमहासचिव मन्त्री भएको व्यक्तिले जिब्रो त एउटा शब्दमा चिप्लिने हो, त्यहाँ त वाक्यांश उहाँ त स्पष्ट पार्नु भएको छ।
यो त महसुस के गर्नु पर्यो भन्दाखेरि त हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले राष्ट्र राष्ट्रियताको बारेमा यति ठुलो गम्भीर ढङ्गले लडाइरहेको पार्टीले आज देश दुनियाँलाई थाहा छ, लिपुलेख, कालापानी लगायतका क्षेत्रहरू, लिम्पियाधुराहरू नेपालको हो भन्ने बारेमा कहीँ कसै नेपालीलाई कहीँ दुई मत छ र छैन नि। तपाईँलाई थाहा छ हामीले नै संसदबाट नक्सा नै परिवर्तन गरेर त्यो क्षेत्र नेपालको भएर सबैलाई देखिने गरी राखिसकेपछि त्यसको बारेमा छलफल
उहाँले सरी भनेर सकिने विषयको हो कि तपाईँहरूले कारवाही गर्नुहुन्छ?
म तपाईँहरू मार्फत नै के भन्छु भने यो तपाईँहरू मिडियादेखि लिएर कुनै पनि साथीहरूले यो लिपुले कालापानी लिम्पिया धुराको बारेमा बहस छलफल गर्ने भन्दा पनि कसरी यो भूमिलाई हामीले आफ्नो ढङ्गले उपयोग गर्ने, कसरी ल्याउने भन्ने कुरामै बढ्ता जोड दिनुपर्ने कुरामा अनि कालापानी लिपुले कसको हो भन्ने कुराको नेपालीहरूमा यो बहस हुनु आवश्यकै छैन।
नै, हामीले सोधेका छैनौँ कालापानी लिम्पियाधुरा कसको हो भनेर हामीले सोधेका छैनौँ। यो यहाँको पार्टीको उपमहासचिवले त्यो कुरा चाहिँ सार्वजनिक रूपमा भनिसकेपछि संसददेखि सदनसम्म हरेक ठाउँमा तपाईँको पार्टीका तर्फबाट स्पष्टीकरण पनि सोधियो, उहाँले स्पष्टीकरण बुझाउनु पनि भयो। सम्मानित नेताको त उहाँ भारतीय हो कि नेपाली हो भनेर प्रश्न उठाएका छन् आफ्नै उपमहासचिवमाथि यी विज्ञप्ति।
त्यसैले यसबारेमा भनौँ नि मैले बाहिर मैले अब सबै प्रत्यक्ष त गरेको छैन। कर्ण मेटमणि चौधरीले आफूले गल्ती कमजोरी भयो भनेर चाहिँ आफूले आत्ममहसुस गरिसकेको हुनाले यसबारेमा हामी पदाधिकारी लेभलमा थप बसेर छलफल गरौँला।
केही न केही नसिहत त हुनु पर्यो नि।
मलाई लाग्छ यस्ता कुराहरू यो हामी जतिको नेतृत्वबाट जिम्मेवारबाट कहीँ न कहीँ यसरी जसरी त्यो कमजोरी रह्यो त्यो कमजोरीलाई हामीले आत्मसात गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
यो के आयो भन्ने कुरो तपाईँहरूको पार्टीलाई ठुलो क्षति यसले पुर्याउन सक्छ। यो मेटमणिको मुखबाट आए पनि अन्ततः पार्टीको चाहना त्यही हो, एमाले किन फुटेको रहेछ, एमाले फुटेर समाजवादी किन बनेको रहेछ भन्ने कुरा अहिले थाहा भयो भन्न थाले मान्छेहरू।
त्यो परिकल्पना पनि गर्न सकिँदैन। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी राष्ट्रियताका सन्दर्भमा हाम्रो पार्टीका कुनै पनि नेतृत्वबाट मलाई त्यस्तो परिकल्पनै गर्न सकिँदैन, त्यो सम्भावना पनि छैन। म त्यसबारेमा धेरै बहस गर्न पनि चाहदिनँ, किनभने हामी कहाँ भएका अथवा आम रूपमा तपाईँहरू भन्नुहुन्छ भने नेपालीहरू कति स्वाभिमान छन्, कति एउटा राष्ट्रवादी छन् भन्ने कुराहरूको बारेमा त्यो भन्नै सकिँदैन। तपाईँहरूलाई थाहा छ संसारका जुनसुकै मुलुकमा रहेका नेपाली भए पनि उनीहरूमा कति आत्मसम्मान हुन्छ राष्ट्रप्रति, राष्ट्रियताप्रति। हाम्रा कतिपय मान्छेहरू जस्तै तमाम युवाहरू भारतमा बस्छन्, तर उहाँहरू राष्ट्रियताको कुरा आउँदा कति गम्भीर ढङ्गले राष्ट्रियताको पक्षमा उभिन्छन् भनेपछि आम नेपाली जनतामा पनि राष्ट्रप्रतिको, देशप्रतिको, राष्ट्रियताप्रतिको भावनामा कुनै कमी भएको म देख्दिनँ। एक्का दुक्का कहीँ कमी कमजोरी भयो भने त वास्तवमा त्यसलाई आम रूपमा सच्याउनै पर्छ।
उहाँलाई राष्ट्रद्रोहको अथवा देशद्रोहको त्यस्तो मुद्दा अगाडि बढाउनुपर्छ भन्ने तपाईँलाई लाग्दैन?
होइन, उहाँले चाहिँ जस्तै सुन्नु नि, जे कुरा बोल्नुभयो त्यो कुराको बारेमा अब थप छलफल त हामी पदाधिकारीको बैठकमा अथवा स्थायी कमिटीमा गरौँला, तर मैले बुझ्दाखेरि उहाँले सोधेको स्पष्टीकरणमा कमी कमजोरी भएको कुराहरू उहाँले जब महसुस गर्नुभएको छ भने त्यो महसुस भइसकेपछि के गर्ने भन्ने कुरा त त्यसपछि छलफल गरौँला।
पार्टीमा छलफल हुन्छ यो विषयमा। अब अर्को एउटा राष्ट्रिय सन्दर्भ, यो लामो थियो नेपालमा सहकारीको विवाद हुँदा हुँदा यसमा त एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू, रासोपाका त सभापति नै मुछिएका थिए। अब सहकारी सम्बन्धी यो संसदीय समितिले हिजो प्रतिवेदन पनि बुझायो, त्यसको पूर्ण पाठहरू मान्छेले पढ्न बाँकी नै होला, तथापि त्यसको सर्वाधिक चर्चाको कुरो रवि लामिछाने थियो। तर मान्छे अन्यलमा परे। कतिले यो संसदीय समितिले उनलाई क्लिन चिट दियो भनेर व्याख्या गरेका छन्, कतिपयले उनलाई होइन उनी दोषी उन कारवाही हुनु पर्यो भनेका छन्, होइन? यहाँको बुझाइ चाहिँ कस्तो रह्यो?
अब यो वास्तवमा भन्ने हो भने जसरी हामीले सहकारी क्षेत्रलाई नेपालले एउटा अर्थतन्त्रको मूल खम्बाको रूपमा भएर हामीले स्वीकार गरेका थियौँ, हाम्रो तीन खम्बे अर्थनीतिको आधारमा भनेर चाहिँ सहकारीलाई पनि त्यो ढङ्गले हामीले जो महसुस गरेर देशव्यापी रूपमा वास्तवमा सकारात्मक लक्षणहरू पनि थिए। तर पछि त्यो सहकारीको सञ्चालन प्रक्रियामा यति धेरै कमजोरी रहेछन् कि आज देशव्यापी रूपमा तपाईँले देखिराख्नु भएको छ, यति धेरै मान्छेहरू पीडित छन् कि सहकारीमा धेरै दुःख मेहनत गरेर मान्छेले सहकारीमा पैसा जम्मा गर्यो, उपचार गर्न नपाएर मान्छेले ज्यान गुमाउनु पर्यो अथवा खाना नपाएर मान्छेले चाहिँ सडकमा आउनु पर्यो। यस्ता पीडाहरू भएको हुनाले यसबारेमा अध्ययन छलफल हुनु अति आवश्यक थियो। यद्यपि हामीले केबाट सुरु गर्यौँ त भन्दाखेरि चाहिँ त एउटा पार्टीको नेताको कुरालाई लिएर अलि बढ्ता संसदमा छलफल भएपछि सहकारीको बारेमा अध्ययन गर्ने छलफल गर्ने एउटा समिति बन्यो। त्यो समितिले धेरैभन्दा धेरै मेहनत गरेर प्रतिवेदन ल्याएको छ। प्रतिवेदन सदन मार्फत अब सरकारलाई बुझाउने काम भइसक्यो। त्यसबारेमा तपाईँले भने जस्तै गरिकन त्यसको हुबहु तलदेखि अन्तसम्म सबै के छ त अद्योपान्त त मैले अहिले भन्न सकिनँ। तर तपाईँले भने जस्तै टिका टिप्पणी के भए त भन्दाखेरि चाहिँ त त्यो प्रतिवेदनमा कतिपय साथीहरूले अब अरू थुप्रै व्यक्तिको बारेमा चर्चा हुनुपर्थ्यो, तर सबभन्दा बढी केन्द्रबिन्दुको भयो त भन्दाखेरि त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चर्चा भयो। र कतिपय साथीहरूले भन्नुभयो यसमा क्लिन चिट पाइएको छ भन्नुभयो, र कतिपय साथीहरूले कसरी क्लिन चिट पाइएला, सहकारीमा झन्डै झन्डै सहकारीको 65 करोड रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ, कसले कसले ल्याएको छ, खर्च गर्ने क्रममा त्यो
हो, ल्याउनमा उनको भूमिका देखिएन, खर्च गर्नमा देखियो।
खर्च गर्नमा पनि भूमिका देखिएको छ। त्यसबारेमा अब सहकारीको रकम ल्याएर चाहिँ अनि खर्च गर्ने ल्यायो।
ल्यायो त अर्कैले ल्यायो,
त्यसैले रवि लामिछानेजीको र उहाँका पार्टीका कतिपय नेताको भनाइ के छ भने उहाँले कुनै पनि सहकारीबाट रकम ल्याएको छैन, त्यसैले उहाँ क्लिन चिट पाउनुभयो भन्ने छ। र मैले अरू पक्षका पनि कुराहरू सुने, अनि ल्याएको रकम खर्च त गर्ने कुरामा त उहाँकै भूमिका छ।
ल्याउनै मिल्दैन।
जस्तै भन्नु
सहकारीबाट गोर्खा मिडियाले पैसा ल्याउनै मिल्दैन।
अब त्यसले एउटा त के छ भने
आफू त्यहाँको एमडी सिइओ अनि पैसा कहाँबाट आइरहेको छ भन्ने कुराको जानकारी त राख्नु पर्यो नि।
एउटा त के छ भने सहकारीको रकम त्यसरी ल्याउनै पाइँदैन थियो। अनि ल्याइसकेपछि जब खर्च गर्ने प्रक्रिया सुरु भयो, अब त्यो खर्च गर्ने प्रक्रियामा उहाँको सहभागिता पनि भएको हुनाले यसबारेमा आवश्यक कुन कुन कानुनहरू प्रभावित हुन्छन् छानबिन गर भनेर समितिले चाहिँ सरकारलाई जिम्मेवारी
यो सम्पत्ति शुद्धिकरणमा जान सक्छ, ठगीमा जान सक्छ, कृत्यमा जान सक्छ।
दिइसकेपछि त्यसै अहिले मैले सबै कुरा भनिनँ, मैले पक्ष विपक्षको कुरा गरेको। यताबाट के भनेको छ भन्दाखेरि चाहिँ त रवि त क्लिन चिट पाइसक्यो, यो समितिले अब चाहिँ उहाँलाई चाहिँ रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले कुनै पनि सहकारीबाट रकम नल्याएको देखिएको हुनाले उहाँले क्लिन चिट पाउनुभयो भन्यो। र त्यसैपट्टिका केही मान्यज्यूको जो समितिमा रहेका मान्यज्यूको मैले प्रतिक्रिया सुने, उहाँहरूले के भन्नुभयो भने खर्च गर्ने काममा त धेरैजसो एमडीको तर्फबाट उहाँ चाहिँ त्यसको एमडी हुनुहुन्थ्यो, एमडीको तर्फबाट सबै खर्च प्रक्रिया भएको छ भने कसरी क्लिन चिट भन्ने भनेर कुरा आएको हुनाले यसबारेमा अब थप नेपाल सरकारलाई जो रिपोर्ट दिएको छ त्यो रिपोर्टको आधारमा छानबिन हुन्छ, छलफल होला, अध्ययन होला, अथवा त्यसपछि नै के हुन्छ भन्ने बारेमा मैले अहिले केही भन्न सकिनँ। मैले त आएको
ठिक छ, यो प्रक्रिया हेर्दै गरौँला। अब राष्ट्रिय राजनीतिमा तपाईँको पार्टीको भूमिकाको सन्दर्भ हेर्दाखेरि के देखियो भने तपाईँहरू माओवादी र प्रचण्डको पछि पछि लागेर हिँड्ने, यो बाहेक त केही पनि देखिएन।
त्यस्तो त होइन, हामी त्यसरी कुनै पार्टीको नेतृत्वको पछाडि लागेर हिँडेको होइन। तर एउटा घटना सन्दर्भ के हो भन्दाखेरि चाहिँ त जब हाम्रो पार्टी, अब त्यो बेला हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा थियौँ, एमाले र माओवादी मिलेर नेकपा बनेको थियो। नेकपाको 2/3 नजिकको सरकार रहेको बेलामा पार्टीभित्र आन्तरिक समस्याहरू देखा परे, तपाईँहरूलाई थाहा छ।
नि एमालेसँग तपाईँहरू गठजोड हुँदाखेरि, प्रचण्डको एमालेसँग गठजोड हुँदाखेरि तपाईँहरू पनि त्यो समीकरणमा। अब अहिले एमालेसँग प्रचण्ड छैनन्, तपाईँहरू पनि हुनुहुन्न, पुष्टि भएन।
हामीले त के गरे हौँ भन्दाखेरि त व्यक्तिगत ढङ्गले सोध्नुहुन्छ भने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको चाहना के हो भने अहिलेको देशको समग्र परिस्थितिको बारेमा हेर्दाखेरि हामीले देशको विशेष गरी वामपन्थी शक्तिहरू अथवा कम्युनिस्ट पार्टीहरू मिलेर जाँदा राम्रो हुन्छ भनेर हामीले पहिलेदेखि पनि प्रस्ताव राखेका छौँ र थियौँ पनि, अहिले पनि छौँ। अझै भन्नुहुन्छ भने व्यक्तिगत ढङ्गले भन्नुहुन्छ भने हामी त नेकपा एमालेबाट विद्रोह गरेर आएका शक्ति हौँ। हाम्रो धेरै मेहनत, धेरै रगत पसिना, धेरै हाम्रा काम कारबारहरू नेकपा एमालेसँगै हाम्रा व्यवहारहरू मिल्थे। हामीले त चाहना के गरेका थियौँ भने नेकपा एमालेका नेताहरू र नेकपा एकीकृत समाजवादीका नेताहरूको ले आफ्ना भएका कमी कमजोरीलाई सच्याएर एक ठाउँमा आइदिएको भए राम्रो हुन्थ्यो भनेर हामीले अहिले पनि विचार राखिरहेका छौँ र पहिले पनि त्यो थियौँ।
तर अहिले तपाईँहरूको महाधिवेशनबाट र पछिल्लो समय भएको निर्वाचनबाट चुनिएर आएका नेताहरू जो जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरू त माओवादी मात्र होइन, अन्य शक्तिसँग पनि एकताको विचार राख्नुहुन्न। चुनिएका थुप्रैहरू माओवादीले त एकताकै प्रस्ताव ल्याएको हो नि, तर जो जो जितेर आए तिनीहरू चाहिँ एमालेसँग सहकार्य चाहन्नन्, माओवादीसँग एकता चाहन्नन्। जो चाहिँ एकता गर्नुपर्छ भन्थे, जो एमालेमा फर्किनुपर्छ भन्थे, तिनीहरू हारेका छन्।
यसो भयो, हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ त यो बिचमा पनि जब माओवादीका तर्फबाट भनौँ, हाम्रै तर्फबाट पनि अब यो समाजवादी मोर्चा मात्र होइन, पार्टीमा एकता गर्नुपर्छ भन्ने पनि विचारहरू आए। त्यसमा माओवादी र एकीकृत समाजवादीको बिचमा एकता गर्ने हो कि भन्ने पनि सन्दर्भ आयो। त्यो सन्दर्भ आइसकेपछि हामीले पनि कतिपय ठाउँमा त्यो प्रतिक्रिया लिने क्रममा कतिपय कार्यकर्ताको भनाइ के छ भन्दाखेरि चाहिँ त माओवादीसँग मात्र किन हो र, एकता गर्दाखेरि चाहिँ त नेकपा एमालेसँग पनि गर्नु पर्यो भन्ने तल तलबाट कुराहरू पनि आएका छन्। र यद्यपि हामीले पनि त्यसको बारेमा छलफल गऱ्यौँ। हाम्रा बिचमा रहेका विमतिहरू, असमझदारीहरू, जो हामीले गरेका कमी कमजोरीहरू, नेकपा एमालेको नेतृत्वबाट भएका कमी कमजोरीहरू र हामी समाजवादीका तर्फबाट पनि नेतृत्वबाट भएका केही कमी कमजोरी छन् भने ती कमी कमजोरीलाई सच्याएर अझ आम हाम्रा कार्यकर्ताको त भावना के थियो भन्दाखेरि त हाम्रा धेरै जस्ता व्यवहारहरू, विचारहरू त नेकपा एमालेसँग बढ्ता मिल्छन्
एमाले नै हो नि, लगभग एमाले नै हो नि, नाम मात्रै फरक नहो।
भन्ने पनि भएको हुनाले यो जो माओवादी र समाजवादीको बिचमा एकता गर्नुपर्छ भन्ने सन्दर्भ आइसकेपछि हाम्रै पनि तलबाट कतिपय कुरा बेलामा धेरै जस्ता कार्यकर्ता साथीहरूको भनाइ के रह्यो त भन्दाखेरि चाहिँ त तपाईँहरू माओवादीसँग मात्र भन्नुहुन्छ, नेकपा एमालेसँग पनि एकताको प्रयास गर्नुहोस् नि भन्ने कुरा पनि आएको हुनाले त्यसबारेमा पनि हामी बहस छलफल चलाउँछौँ। हामी एकताको विरोधी होइन,
चल्छ? एमालेसँग एकताका सम्बन्धमा तपाईँको पार्टीमा बहस चल्छ?
हामी त एकता विरोधी त छँदै छैनौँ त। तपाईँलाई मैले भने हामी एकता विरोधी छैनौँ, तर एकता गर्ने नाममा
एमालेसँगको एकता सोधिरहेको छु म।
हो, हामी एकता गर्ने पक्षमै हुन्छौँ, तर एकताको नाममा हामी समर्पण गर्दैनौँ। हामी के गर्छौँ भने सम्मानजनक ढङ्गले मिलेर जानुपर्छ भन्ने कुरामा हामी त्यसबाट।
ओलीको स्टेटमेन्ट के छ? सबै साथीहरूलाई स्वागत छ माधव नेपाल बाहेक।
यो त नेताहरूको के हुन्छ भन्दाखेरि मैले त त्यो भोग्या पनि छु। नेताहरूले कुनै बेला कुनै कालखण्डमा के के बोल्नुहुन्छ त्यसको थायित्व हुँदो रहेछ। तपाईँहरूलाई उदाहरण सुनाऊ, केपी ओली र माधव नेपालको बोलचाल हुँदैन होला भनेर सोचेका थियौँ नि हामीले, तर केपी ओली नै यस्तो लचिलो भएर जानुभयो यो फागुनको महिनामा माधव नेपालको घरमा गएर हिजो जे जे कमी कमजोरी रहे त्यो कुरालाई हामी आत्ममहसुस गरौँ।
माधव नेपालको घरमै
अब आगामी दिनमा हामी मिलेर जाने कुरामा म एकदम त्यो आत्मैदेखि तपाईँहरूसँग सँगै सहकार्य गर्न तयार छु भनेर यहाँ आएको छु भनेर उहाँहरूले सँगै गएका होइनन् र। त्यसैले कौन केपी ओलीले के भन्नुहुन्छ, कौन माधव नेपालले के भन्नुहुन्छ, कुनै सन्दर्भमा भन्नुहुन्छ, तर मलाई विश्वास के छ भन्दाखेरि कुनै न कुनै दिन दुईटै नेताहरू एक ठाउँमा आउनुहुन्छ। म त पार्टीमा भोग्दाखेरि पनि भोगेको छु।
तपाईँले भयङ्कर ठुलो स्टेटमेन्ट दिनुभयो नि, ओली र माधव नेपाल कुनै समय एक ठाउँमा आउनुहुन्छ र पार्टी एकताको सम्भावना छ।
मैले भने नि हामीले केन्द्रीय कमिटीमा अनुभव गरेका छौँ, केपी ओली र माधव नेपाल एक ठाउँमा हुनुहुन्थ्यो, झलनाथ एक ठाउँमा हुनुहुन्थ्यो, टिम यस्तो पनि थियो त, उहाँहरू दुईजना मिलेकै हुनुहुन्थ्यो त। र झलनाथ खनाल तर पनि केन्द्रीय कमिटीमा झलनाथ खनालको मात्र बहुमत थियो, हामी त्यतिखेर थियौँ, म पनि त्यतिखेर मन्त्री पनि भएको थिएँ। भनेपछि यो पार्टीका नेताहरूमा के हुन्छ भन्दाखेरि एउटा त राजनीतिमा थाई शत्रु र थाई मित्र भन्ने हुँदैन। त्यसपछि नेताहरूमा मैले भने नि कौन केपी ओलीले माधव नेपाल बाहेक भन्नुभएको छ जो भन्ने बाहिर आएको छ, त माधव नेपाल बाहेक भन्ने भयो भने कुनै बेला यस्तो परिस्थिति सिर्जना हुनेछ, माधव नेपाल, केपी ओली लगायतका हामी नेताहरू एकै ठाउँमा बसौँ है भन्ने परिस्थिति आउँछ भन्नेमा म विश्वस्त छु।
र ठिक छ। अब अन्त्यमा अब यो संविधान संशोधनको बहस चलाइएको छ, काङ्ग्रेस र एमाले त्यसलाई आफ्नो प्राथमिक एउटा एजेन्डा बनाएका छन्। तपाईँ के एडभाइस दिन चाहनुहुन्छ अथवा तपाईँहरूको सहयोग के हुन्छ, कुन कुन बुँदामा कसरी संशोधन गर्ने, छोटकरीमा?
मलाई त एउटा कुरा तपाईँहरूलाई के लाग्छ भने हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो ल्यायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी पनि गऱ्यौँ। मलाई लाग्छ अब हामी केही दिन पछि अब संविधान दिवस पनि अब मनाउँदैछौँ हामीहरू। र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हेर्दाखेरि हामीले यसका थुप्रै राम्रा पक्ष पनि छन्। अब तपाईँको समानुपातिक छ, समावेशिता छ, विभिन्न क्षेत्र, धर्म, लिङ्ग, विभिन्न क्षेत्र समेटेर बनाएको छ। संविधानका धेरैभन्दा धेरै राम्रा पक्ष पनि छन्। तर एउटा मैले महसुस गरेको कमजोरी पक्ष के देख्छु भन्दाखेरि संविधानमा व्यापक ढङ्गले सुधार नगरिकन वास्तवमा देशलाई समृद्ध बनाउन सकिँदैन, सुखी नेपाली बनाउन सकिँदैन। अहिलेको सन्दर्भ भन्नुहुन्छ भने हामीले ल्याएको यो जो सङ्घीयता छ यो अलिकति नेपाली जनताका लागि बोझिलो पनि भएको छ भन्ने मैले महसुस गरेको छु।
सङ्घीयता खारेजी नम्बर 1
नै खारी मैले बोझिलो किन भने त भन्दाखेरि चाहिँ त तपाईँहरू हेर्नुहुन्छ भने यो के भयो त भन्दाखेरि चाहिँ त खास गरी नेता कार्यकर्ता र नेताका आफन्तलाई व्यवस्थापन गर्ने कुरामा त यसले धेरै राम्रै गरेको छ।
नै सङ्घीयता बोझिलो भयो, बुझियो।
तर आम नेपाली जनताका लागि अहिले तपाईँले हेर्नु, आम नेपाली जनताका लागि आम नेपाली युवाहरू नेपालमा बस्न सक्ने वातावरण छैन भने तपाईँलाई उदाहरण भनौँ, अब यहाँ हामीले 2 करोड 91 लाख हाम्रो देशको जनसङ्ख्या हो, त्यसमा हामीले 7 प्रदेश बनाएका छौँ, 7 प्रदेश बनायौँ। तपाईँ यहीँ छिमेकी भारतमा 24 करोड जनसङ्ख्या भएको एउटा प्रदेश हुन्छ, 24 करोड जनसङ्ख्या भएको। र मैले उदाहरण पनि दिएको छु तपाईँलाई, एउटा उदाहरण भनौँ, म सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्छु। सुदूरपश्चिमको जनसङ्ख्या अहिले 26 लाख चान्चुन छ र कर्णालीको जनसङ्ख्या 16 लाख चान्चुन छ, जम्मा 42 लाख जनसङ्ख्या छ। हाम्रो 42 लाख जनसङ्ख्यामा दुईटा प्रदेश छन्। यहीँनिर छिमेकीमा कस्तो देखिन्छ भने 40 लाख मतदातामा एउटा निर्वाचन क्षेत्र हुँदो रहेछ। अब तपाईँ मान्नुहोस् कि हामी जस्तो गरिब मुलुकले यति धेरै बोझिलो यसलाई अलिकति सच्याएर, जस्तो अहिले हामी 884 जना मान्य छौँ सङ्घ प्रदेश गरिकन 884 जना मान्नेहरू यो हामीले धान्न सकिने छ कि छैन त? देशको अहिलेको आर्थिक अवस्था हेर्नुहुन्छ भने 24 खरबभन्दा बढी हामी अहिले ऋणमा डुबेका छौँ। हाम्रो आम्दानीभन्दा खर्चको अवस्था, विकास खर्च हेर्नुहुन्छ भने धेरैभन्दा धेरै कम मात्र होइन। जस्तै हामीले अहिले तपाईँलाई भनौँ जम्मा देशको बजेटको 17% विकास खर्च हामीले विनियोजित गरेका छौँ। त्यो 17%को आधा खर्च हुँदैन भनेको 17 कति भयो, आधा भनेको 9% 10% होला। अनि 10% विकास खर्च गरेर देश समृद्ध हुन्छ? त्यसैले हामीले यो खर्च कहाँ कहाँ घटाउने हो त? सबै कुरामा ध्यान दिएनौँ भने यो खर्च कटौती गरेर, जस्तै हामीले चाहिँ यो
ठिक छ, यहाँले भन्नुभयो एउटा संहिताको सवालमा बुझियो, अरू बुँदाहरू सच्याउनु पर्ने
मैले भने खास गरी यसका थुप्रै, अब मैले अहिले यो तत्काल त सबै कुराका बारेमा त अब मैले अहिले भइन, जस्तो अहिले भनौँ भने मैले तपाईँलाई एउटा सोझो र प्रष्ट भाषामा के भन्छ भन्यो भने यी सबै कुरामा ध्यान दिएनौँ भने समावेशिता कहाँ गर्न सकिन्छ?
निर्वाचन प्रणाली होला।
समावेशितालाई पनि हामीले जस्तो यो सङ्ख्या घटाएर पनि समावेशिता गर्न सकिन्छ नि त, समानुपातिक व्यवस्थापन गर्न सकिन्छ नि त। अथवा यही अवस्था रह्यो भने मैले सामान्यतया भनेको के भने अहिलेको यो जो परिस्थिति छ, आम नेपाली युवाहरू संसारका विभिन्न मुलुकमा गएर रगत पसिना बगाएर अनि नेपालको समृद्धि आउँछ भन्ने कुरामा सम्भव छैन। ती चाहे त्यो भारत होलान्, चाहे संसारका कुनै पनि मुलुकमा रहेका नेपाली युवाहरूलाई नेपालमा बस्ने वातावरण कसरी गर्न सकिन्छ, संविधानले त्यो ग्यारेन्टी गर्नका लागि हामीले लाग्नै पर्छ, व्यापक ढङ्गले बहस गर्नुपर्छ। तपाईँ अहिले भन्नुहुन्छ भने कति नेपाली युवाहरू, मलाई लाग्छ संसारका कुनै पनि मुलुकमा नेपाली युवाहरू गएर कहीँ पनि कमजोर भएको देखिँदैन, चाहे त्यो विश्वविद्यालयमा चाहे अरू कुनै पनि क्षेत्रमा। त्यस्ता राम्रा युवाहरू नेपालमा काम नपाएर संसारका मुलुकहरूलाई समृद्ध बनाउने काममा लाग्ने अनि नेपालमा बस्ने वातावरण हामीले बनाएनौँ भने, हामीले गरेका कमजोरी हामीले नसच्यायो भने सच्याउने कसले हो त?
हो,
त्यसैले मेरो तपाईँहरूसँग के हो त भन्दाखेरि त अब संविधानमा कहाँ कहाँ के के कुराहरू सुधार गर्नुपर्छ भन्ने त यो त बसेर अलिकति व्यापक ढङ्गले
सबका आफ्ना आफ्ना एजेन्डाहरू कोणहरू छन्।
विज्ञहरू राखेर छलफल गर्न सकिएला। तर अहिलेकै जो परिस्थिति छ त्यो परिस्थिति भनेको के हो भने अब यो खास गरी नेता व्यवस्थापन गर्ने संविधानले अब नेता र नेताका वरपरका मान्छेलाई व्यवस्थापन गर्ने व्यवस्थाले वास्तवमा देशमा समृद्धि हुँदैन। त्यसको लागि ठिक छ, मेरो भनाइ समावेशितालाई विभिन्न क्षेत्र, वर्ग, विभिन्न समुदायलाई समेट्ने कुरा, यो कुरा ठिकै छ, तर समेट्दाखेरि पनि त प्रतिनिधित्व गर्दाखेरि ध्यान दिनुपर्छ भन्ने कुरा नै हो। यही ढङ्गले गयौँ भने हामीले जतिसुकै जे भने पनि, जुनसुकै सरकार आए पनि, म त सरकारमा जाँदा हुँदाखेरि पनि अनुभव गरेका छु, जोसुकै सरकार आए पनि देशमा तपाईँको ढुकुटीमा व्यवस्था छैन कसरी गर्नुहुन्छ? कसरी गर्नुहुन्छ? सम्भावना छ? जस्तो अहिले हामी बाढी पहिरो विभिन्न कारणले हामी पीडित छौँ। मैले पनि मेरै जिल्लाको अवस्था हेर्नुहुन्छ भने बाढी पहिरोले चाहिँ बाटाघाटा अवरुद्ध छन्, बिजुली अवरुद्ध छ, टेलिफोन अवरुद्ध छ। यस्तो अवस्थामा पनि हामीले ठिक टाइममा काम भन्दाखेरि के भन्छ भने त्यही फिल्डमा ठ्याक्कै अब गृह मन्त्रालयले भन्छ कि त्यहाँ सबै हामीले व्यवस्थापन गर्छौँ भने त व्यवस्थापन हुँदैन। मेरै जिल्लाको उदाहरण गर्नुहुन्छ भने सडक कार्यालय बैतडी छ, बझाङको सडक कार्यालय बैतडी छ कार्यालय, र खानेपानीको कार्यालय तल धनगढी छ, अर्को खानेपानीको कार्यालय डडेलधुरा छ। अनि हामीले हेर्दाखेरि साँच्चै जनताको बिचमा काम गर्ने हो भने यदि तल स्थानीय सरकारलाई सबै बलियो बनाउनका लागि उपयुक्त ढङ्गको बजेटको व्यवस्थापन गरिएन भने यी सानातिना कुराहरूलाई समस्या समाधान गर्ने कुरामा तलका निकायलाई अलि बलियो बनाएनौँ भने हाम्रो सङ्घीयताले हामीलाई नै अप्ठ्यारो पार्ने भएको हुनाले यसबारेमा व्यापक ढङ्गले छलफल गर्नुपर्छ भन्ने कुरामा म आफ्ना कुराहरू राख्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद तपाईँलाई पनि मेरा कुरा राख्न दिनुभयो। अब मेरो जिल्लाको बारेमा केही धेरै कुरा राख्नुपर्ने थियो, फेरि पनि तपाईँहरूलाई म निर्वाचित भएको ठाउँबाट जहाँ मैले बढी जिम्मेवारी हुनुपर्थ्यो त्यसको बारेमा पछि पुनः छलफल गरौँला।
अवश्य अवश्य अवश्य। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग पूर्व मन्त्री नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष भानुभक्त जोशी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।